पाँचथर फिदिम 14 नम्बरमा एकजना बालकलाई निर्घात कुटपिट भएको छ। एबीसीडी क ख अङ्करा नजानेको भन्दै आफ्नो गुरुआमाले मरण शरण हुने गरी कुटपिट गरेको भिडियो फोटो यतिखेर सामाजिक सञ्जालमा छ्यापछ्यापी भाइरल भइरहेको छ। हो दर्शकबिन, लुङरुपा एकाडेमिक बोर्डिङ स्कुलमा पढ्ने सेसेफुङ नेम्बाङ आज मरण शरण हुने गरी पिटाइ खाएको छ। यति मात्रै पिटाइ होइन कि उहाँ पटक पटक पिटाइको शिकार हुन पुगेको थियो। घरमा आफ्नो बुबा आमाले भन्नु नसकेको खण्डमा उहाँले बार बार पिटाइ खाइरहेको कुरा यतिखेर भने सामाजिक सञ्जालमा छ्यापछ्यापी भइरहेको छ। हो दर्शकबिन, एउटा स्कुलमा पढ्न गएको विद्यार्थीमाथि यसरी कुटपिट गर्नु कहाँसम्मको निर्घात हो? एकजना शिक्षाविहीन गुरुआमाको हरकतले आज उक्त बच्चा मरण शरण भएको छ। यतिखेर पाँचथर हस्पिटलमा भर्ना गरेको छ। 4 वर्षको बच्चा सेसेफुङ नेम्बाङले एबीसीडी र क ख अ आ इ नजानेको भन्दै दिनै कुटपिट गरेको कुराहरू यतिखेर बाहिरिरहेको छ। पछिल्लो समय उहाँले म स्कुल जाँदिन भन्न थालिसकेपछि किन स्कुल जाँदैनौ भनेर आफ्नो आमाले राम्रोसँग सोधखोज गर्दा गुरुआमाले पटक पटक कुटपिट गरेको कुरा बाहिरिएको छ। उक्त कुरा बाहिरिएसँगै त्यो बच्चाको ढाडमा कपडा खोलेर हेर्दा निलडामको बजार बसेको छ। तपाईँ यो तस्बिर हेर्न सक्नुहुन्छ।
यहाँ फोटो राखिदिन्छु, सबैजनाले हेर्नु। यो कसरी मान्यता हुन्छ यार? 4 वर्षको बच्चालाई 1 2 3 4 लेख्न नआएको भएको कारणले एक शिक्षिकाले यसरी पिटेकी छिन् कि पुरै शरीरभरि नै निल डाम बस्ने गरी पिटेकी छिन् क्या। अनि त्यसपछि भनेको छ कि उसलाई यो पहिलोचोटि होइन, बार बार भएको थियो है, यो बार बार भएको थियो। अहिले धेरै भएर चाहिँ अभिभावकहरूले कम्प्लेन गर्नुभएको रहेछ है। अनि कम्प्लेन गरिसकेपछि बच्चालाई यसरी मानसिक यातना दिँदै गर्दा त्यो शिक्षिकालाई अलिकति माया लागेन, अलिकति दया लागेन? एउटा सानो नाबालकलाई यसरी कुट्दाखेरि यो शिक्षिकालाई कडाभन्दा कडा कारबाही हुनुपर्छ र यस्तो कारबाही हुनुपर्छ। अबदेखि बच्चाहरूलाई कुट्न पनि शिक्षिका होस् शिक्षक होस् डरौँ क्या है। बच्चाको मानसिक यातना दिनु हुँदैन बच्चालाई पढ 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 त पढ त पढ भनेर है। बच्चाको पनि इच्छा हुन्छ, चाहना हुन्छ, बिस्तारो पढ्छ नि, बिस्तारो सिकाउने हो। मनोरञ्जनको हिसाबले सिकाउन सकिन्छ उसलाई, त्यो हरेक चिज उसको इच्छा के हो त्यो अनुसारले सिकाउन सकिन्छ। जतिखेर पनि बच्चालाई टर्चर गर्ने, मानसिक यातना दिने भनेको सरासर गलत हो क्या। यो शिक्षिकालाई कडाभन्दा कडा कारबाही होस् र छानबिन राम्रोसँग होस्। एउटा बच्चालाई यसरी पिट्दै गर्दाखेरि एकदम धेरै नराम्रो लागेको मलाई चाहिँ है। र राम्रोसँग बार बार भएको छ यो कुरा, यो कडाभन्दा कडा कारबाही हुनुपर्छ।
हिजो बिहान मात्रै थाहा पाएको त्यो कपाल काटिदिँदाखेरि, कपाल खोल्दाखेरि।
हजुर। अनि के स्कुलबाट आएपछि रुने ओर्ने त्यस्तो केही गरेन बच्चाले?
बेलुका त खासै रोएन, त्यति उयो गरेन। अनि हिजो चाहिँ बेलुका चाहिँ फेरि रातभर पोल्यो भनेर रोयो। अनि आज यता मेडिकल झारेको।
आज चाहिँ अस्पताल लिएर आउनुभयो। स्कुल जान ओर्न नमान्ने खालको समस्या भयो अरे भन्ने पनि सुनेको थियो। कस्तो व्यवहार कस्तो देखाइरहेको थियो बच्चाले?
स्कुल जान त हिजोदेखि त मानेको थिएन,
मान्दैन मान्दैन।
हिजोदेखि कुट्छन् भनेर हिजोदेखि स्कुलै।
कुट्छन् भनेर।
हिजो स्कुल चाहिँ लानुभयो?
अहिले पनि जानु मान्दैन नि, अघि नि त स्कुल जान्दिनँ है म त, त्यहाँ त निकालिहाल्नु पर्ने नानी, मान्नै मान्दैन नानी नै।
हजुर, अहिले पनि जानु मान्दैन, स्कुल जाँदिनँ भन्छ।
कति वर्षको भयो बाबु?
4 वर्षको हो।
कहिलेदेखि स्कुल लगाइदिनु भएको?
स्कुल त हामीले पोहोरदेखि नै लगाएको, पोहोर नर्सरीमा, अहिले भर्खर एलकेजीमा।
अहिले एलकेजीमा थियो। के हो स्कुलको नाम चाहिँ?
New Lungrupa Academy boarding school.
New Lungrupa Academy boarding school. कसले, टिचर्सले कुट्नु भएको रहेछ कि मिसले कि शिक्षकहरू कसले, प्रिन्सिपलले?
मिसले नै कुट्यो भन्छ बच्चाले।
मिसले कुट्यो भन्छ।
हजुर,
को मिसले भन्दा पनि भन्छ उसले,
के नाम चाहिँ अलि
नाम चाहिँ जान्दैन अब,
नाम चाहिँ जान्दैन, मिसले कुट्यो भन्छ।
जान्दैन।
तर यो मिस्त्री भनेर चाहिँ जान्छ।
यहाँ चाहिँ के भन्नुभयो डक्टरहरूले? सबै रिपोर्टहरू हेर्नुभयो के बच्चालाई त्यस्तो केही गाह्रोहरू केही छ त्यस्तो
सबै एक्सरेहरू चाहिँ गरिसकेको, तर रिपोर्ट चाहिँ अब डक्टरले चाहिँ हेर्नु चाहिँ भएको छैन।
एक्सरेहरू गरिसकेको छ।
हेर्नु?
तर बेडमा चाहिँ राख्नुपर्छ, धेरै असर पुगेको छ भनेर भन्यो।
अनि अब यो बच्चालाई चाहिँ के अरे उपचार गर्ने ओर्ने सन्दर्भमा स्कुलबाट तपाईँहरूलाई केही फोन गर्ने ओर्ने त्यस्तो केही भनेको छ त?
अहिलेसम्म चाहिँ सम्पर्कमा आउनुभएको छैन।
सम्पर्कमा आउनु भएको छैन है। केले कुट्नु भएको रहेछ? तपाईँले यता अस्पताल ल्याउनुभन्दा अगाडि सोध्नुभयो उहाँ स्कुलमा कसैलाई बुझ्नुभयो यो केले हानेको भन्ने
त्यस्तो केही पनि सोधाइ भएन पनि, केले कुटेको हो भनेर चाहिँ सोधिएन।
भएको थियो हजुरहरूले?
थाहा छैन।
त्यस्तो केही थाहा छैन है। हस्।
सरकार, अहिले फिदिममा 4 वर्षको बच्चालाई निलडाम हुने गरी कुटेको न्युज सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
उसले त्यो सानो बच्चाले 1 2 3 नजान्दाखेरि टिचरले निलडाम हुने गरी कुटेको छ। सो त्यो टिचरलाई, त्यो शिक्षकलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यो न्युज फिदिममा एउटा स्कुल, प्राइभेट स्कुलमा टिचरले त्यो सानो 4 वर्षको बच्चालाई 1 2 3 नजान्दाखेरि निलडाम हुने गरी कुटेको छ। शिक्षक भनेको भगवान हो, भगवानको स्वरूप मान्छौँ हामी टिचरहरूलाई। हामी स्कुल किन जान्छौँ त? स्कुलमा सिक्नको लागि जान्छौँ। विद्या, लिटरली मलाई दिमाग खराब भइरहेको छ त्यो कुरा सुनेर के। विद्या लिनको लागि जान्छौँ हामी। अनि शिक्षकले नत्र भने हामी घरमै बसेर पढ्दा भइहाल्यो नि, आमा बाउले किन पठाउनु पर्यो त्यत्रो पैसा फी तिरी तिरी दुःख गरी गरी बाउ आमाले किन पढाउनु पर्यो बच्चाहरूलाई? घरमै पढाउने भए। टिचरहरूको काम के हो? राम्रोसँग पढ्न सिकाओस् भनेर आमा बाउले पठाएको हुन्छ। अनि तिमीहरू चाहिँ त्यसरी बच्चालाई निर्धाकस यस्तो गरेर कुट्छौ, तिमीहरूलाई लाज हुँदैन? टिचरको काम भनेको नि सिकाउने हो, विद्या दिने हो क्या। त्यसरी मर्ने गरी कुट्ने होइन कुनै पनि कसैको पनि बच्चालाई, त्यो पनि निलडाम हुने गरी। त्यो 4 वर्षको बच्चालाई के थाहा हुन्छ कि ब्रो? सरकार कडाभन्दा कडा कारबाही हुनु पर्यो। त्यो टिचर हो, जोसुकै होस्, छोरी होस् या छोरा होस्, कारबाही कडाभन्दा कडा कारबाही हुन आवश्यक छ। होइन भने यसै गरी यो छाडा तन्त्र भएर जानेछ। यिनीहरूले सारा छाडा तन्त्र के छाडा तन्त्र भइसक्यो।
दर्शकवृन्द, अहिले हामी गणेशमान अस्पतालमा छौँ, जुन लुङरुपा बोर्डिङ स्कुलका शिक्षिकाले चाहिँ सेसेफुङ नेम्बाङ नानीलाई चाहिँ कुटेर चाहिँ यसरी निलाम बनाएर चाहिँ अहिले उपचाररत हुनुहुन्छ। नानीलाई स्वास्थ्य लाभको कामना पनि गर्दछु। जस्तो यहाँ जुन नानीको मम्मी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको नाम?
मेरो नाम सावित्रा बेगा।
अलिकति यो नानीलाई चाहिँ के कारणले कुटिएको भन्ने कुरा छ, अलिकति यस विषयमा जानकारी दिनुहोस् न।
खै हामीले यसो बुझ्दा चाहिँ 1 2 3 पढ्नु नजानेर लेख्नु नजानेर भन्छ बच्चाले नै होइन, सोद्धाखेरि खासै त्यही भएर होला।
हजुर हजुर। जस्तो यो कहिलेको घटना, नानी कतिमा पढ्दै थियो?
नानी अहिले एलकेजीमा पढ्दैछ। यो घटना चाहिँ अस्ति 30 गते
30 गतेको। अनि किन यति ढिलोसम्म अहिलेसम्म उपचार गर्न ल्याउनु भएन? आज मात्रै, आज त
हिजो बिहान अलि त्यो कपाल काटेको बेलामा मात्रै देखियो निलडाम।
त्यो कपाल काटेको बेलामा
नानीले नै भनेन।
हजुर, नानीले पनि भनेन, त्यही भएर अनि बिहान कपाल काट्दाखेरि मात्रै निलडाम देखेर अनि स्कुल पनि लगेर प्रिन्सिपललाई पनि मैले देखाउनु चाहिँ देखाएँ।
हजुर हजुर
अनि गाडी पनि हाम्रोमा चाहिँ अलिक बिहानै हिँड्छ र गाडी पाइँदैन, त्यही भएर आज
हजुर। जस्तो नानीको अवस्था के छ, कस्तो छ, डाक्टर साहबहरूले भनेअनुसार के कति दिन राख्नुपर्ने बेड?
बेडमा त 3-4 दिनै राख्नुपर्छ।
बेडमा अब 2-3 दिन राख्नुपर्छ भन्नुभएको छ।
हजुर।
रिपोर्टहरू खासै अब भरे मात्रै आउँछ होला, सबै यसो चेक जाँच चाहिँ गरिसकेको।
हामीलाई नै
भाइले के लेख्न नजान्दा यहाँ हान्नु भएको? 1 2। अनि 1 2 अरू को को साथीहरूले चाहिँ लेख्न जान्नुभयो?
नामसाल।
नाम्साहरूले चाहिँ लेख्न जान्नुभयो अनि तपाईँले लेख्नु भएन? अनि के भन्दै हान्नुभयो? मिसले हान्नुभएको कि सरले?
बुझ्ने।
फेरि
हजुर। अनि के स्कुलबाट आएपछि रुने ओर्ने त्यस्तो केही गरेन बच्चाले?
बेलुका त खासै रोएन, त्यति उयो गरेन। अनि हिजो चाहिँ बेलुका चाहिँ फेरि रातभर पोलियो भनेर रोयो। अनि आज यता मेडिकल
आज चाहिँ अस्पताल लिएर आउनुभयो। स्कुल जान ओर्न नमान्ने खालको समस्या भयो अरे भन्ने पनि सुनेको थियो। कस्तो व्यवहार कस्तो देखाइरहेको थियो बच्चाले?
स्कुल जान त हिजोदेखि त मानेको थिएन
मान्दै मान्दैन।
हिजोदेखि कुट्छन् भनेर हिजोदेखि स्कुलै
कुट्छन् भनेर।
अहिले पनि जानु मान्दैन
स्कुल चाहिँ लानु भयो।
हजुर, अहिले पनि जानु मान्दैन, स्कुल जाँदिनँ भन्छ।
नि, अघि पनि त स्कुल जाँदिनँ म त, त्यहाँबाट निकालिहाल्नु पर्ने नानी, अब मान्नै मान्दैन नानी नै होइन।
कति वर्षको भयो बाबु?
4 वर्षको
कहिलेदेखि स्कुल लगाइदिनु भएको?
स्कुल त हामीले पोहोरदेखि नै लगाएको, पोहोर नर्सरीमा, अहिले भर्खर एलकेजीमा।
अहिले एलकेजीमा थियो। के हो स्कुलको नाम चाहिँ?
New Lungrupa academy boarding school.
New Lungrupa academy boarding school. मिसले कि शिक्षकहरू कसले, प्रिन्सिपलले?
मिसले नै कुट्यो भन्छ बच्चाले,
मिसले कुट्यो भन्छ। को मिसले भन्दा पनि भन्छ उसले,
उसले नाम चाहिँ अलि जान्दैन,
नाम चाहिँ जान्दैन होला।
नाम चाहिँ जान्दैन, मिसले कुट्यो।
तर यो मिस भनेर
यहाँ चाहिँ के भन्नुभयो डाक्टरहरूले? सबै रिपोर्टहरू हेर्नुभयो, के बच्चालाई त्यस्तो केही गाह्रोहरू केही छ त्यस्तो?
सबै एक्सरेहरू चाहिँ गरिसकेको, तर रिपोर्ट चाहिँ अब डक्टरले चाहिँ हेर्नु चाहिँ भएको छैन।
एक्सरेहरू गरिसकेको चेक
तर बेडमा चाहिँ राख्नुपर्छ, धेरै असर पुगेको छ भनेर
अनि अब यो बच्चालाई चाहिँ के अरे उपचार गर्ने ओर्ने सन्दर्भमा स्कुलबाट तपाईँहरूलाई केही फोन गर्ने ओर्ने त्यस्तो केही भनेको छ त?
अहिलेसम्म त सम्पर्कमा आउनुभएको छैन।
सम्पर्कमा आउनु भएको छैन है।
केले कुट्नु भएको रहेछ? तपाईँले यता अस्पताल ल्याउनुभन्दा अगाडि सोध्नुभयो, उहाँ स्कुलमा कसैलाई बुझ्नुभयो यो केले हानेको भन्ने?
त्यस्तो केही पनि सोधाइ भएन पनि, केले कुटेको हो भनेर चाहिँ सोधिएन, देखाउनु चाहिँ देखाएको लगेर।
अरू घटनाहरू यस्तो पहिला पनि भएको त्यस्तो केही थाहा पाउनु भएको थियो हजुरहरूले?
थाहा छैन।
देश।